न्युज ब्रिफिङमा आज हामीले पूर्णबहादुर खड्काको गुटमा शेखर कोइरालाको विलय शीर्षकमा चर्चा गर्दैछौँ। नेपाली काङ्ग्रेसका एकजना शीर्ष नेता शेखर कोइराला हुनुहुन्छ। उहाँको पार्टीमा छुट्टै गुट थियो। त्यही गुट अनुसार उहाँले पटक पटक विभिन्न खालका छलफल, बैठक र विभिन्न गतिविधिहरू गर्दै आइरहनु भएको थियो। तर अहिले भने उहाँ पूर्णबहादुर खड्काको बैठकमा सँगसँगै साझेदार जस्तो भएर बस्न थाल्नु भएको छ र उहाँका केही नेताहरूलाई पनि त्यही समाहित गर्नुभएको छ। जबकि उहाँले गत प्रतिनिधि सभाको निर्वाचनमा गगन थापालाई सभापति मानेर उहाँकै हस्ताक्षरको टिकट लिएर गएर निर्वाचन लड्नुभयो, तर दुर्भाग्यवश निर्वाचनमा उहाँ पराजित हुनुभयो। उहाँलाई त्यति बेला पार्टी सभापतिकै रूपमा स्वीकारेको अभिव्यक्ति उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइरहेको थियो। तर निर्वाचन हारेर आइसकेपछि अहिले भने उहाँ गगन थापालाई सभापति मान्दैनौँ भन्नेहरूले आयोजना गरेको बैठकको सहआयोजक बनेर बस्नुभएको छ। उहाँले अस्तिसम्म गगन थापालाई सभापति मान्ने, अहिले आएर गगन थापालाई सभापति मान्दिन भन्नेहरूसँग एकाकार गर्नुले उहाँको चरित्रमाथि, राजनीतिक व्यवहारमाथि प्रश्न उठ्न थालेको छ। उहाँलाई कुन मुखले यस्तो भन्न सकेको होला भनेर धेरै मान्छेले टिप्पणी गरेका छन्। पार्टीभित्रका बैठक र उहाँले नै आयोजना गर्नुभएको बैठकमा समेत उहाँको आलोचना हुने गरी देउवा पक्षका नेताहरूले उहाँलाई खरो रूपमा आलोचना गरेका छन्। अस्ति चाहिँ टिकट लिएर जाने गगन थापालाई सभापति मानेर अहिले चाहिँ होइन भन्नेहरूसँगको मिटिङमा आउने तपाईँको कुन नैतिकता हो भनेर त्यहाँ प्रश्न उठेको छ। यो विषयमा पुरानो केन्द्रीय समितिको बैठक भनेर बोलाइएको बैठकमा तत्कालीन केन्द्रीय सदस्य सरस्वती तिवारीले पहिला टिकट लिएर जाने, अहिले आएर सभापति मान्दिन भनेर यो बैठकमा आउन कसरी सकेको हो भनेर शेखर कोइरालालाई झ्याको झार्नुभयो। काङ्ग्रेसको तत्कालीन केन्द्रीय समितिको नाममा पूर्णबहादुर खड्का र शेखर कोइरालाले आयोजना गर्नुभएको भनिएको केन्द्रीय समितिको बैठक भनिएको ठाउँमा अहिले निर्वाचनका बेलामा नदेखिएका नेताहरू देखिन थालेका छन्। उनीहरू निर्वाचनको बेलामा धेरै नेताहरूले अरूलाई भोट माग्न पनि आवश्यक ठानेनन् र निर्वाचनको प्रचार प्रसारका लागि कुनै गतिविधि पनि गर्न ठानेनन्। त्यस्ता नेताहरू धेरै देखिन्छन् र कतिपय नेताहरू गगन थापालाई नै सभापति मानेर टिकट लिएका नेताहरू पनि त्यहाँ देखिन्छन्। अहिले त्यहाँ देखिएका नेताहरूको अनुहार हेर्दा धेरै मान्छेले टिप्पणी गर्छन्, उनीहरूबाट पार्टी उँभो लाग्दैन, जसले पार्टीलाई अगाडि बढाउन सक्ने अवस्था छैन, जो पार्टीमा अहिलेसम्म जति पनि रजगज गरे उनीहरू अझै पनि सलबलाउन थालेको देख्दा धेरै मान्छेहरूले तपाईँहरू अब विश्राम गर्नुहोस्, यो सलबलाउने काम आवश्यक छैन भनेर टिप्पणी गरिरहेका बेला उहाँहरू फेरि पनि सलबलाउन थाल्नु भएको छ। बरु एकपछि अर्को काण्डमा तानिने खतरा भएका मान्छेहरू पो भेला रहेछ त्यहाँ भनेर धेरैले भन्न थालेका छन्। अर्थात् आफूहरू विभिन्न काण्डमा तानिने खतरा देखेर अहिलेदेखि नै एकजुट हुन थालेको र त्यसका विरुद्धमा प्रतिकार गर्नका लागि जुरुमुराउन थालेको हो कि भन्ने जस्तो देखिन थालेको छ र यसले आम कार्यकर्ताको बिचमा, आम नागरिकका बिचमा राम्रो सन्देश दिएको छैन। अहिले पनि देउवा शेखर टिममै रहेका भनिएका चन्द्र भण्डारी, कृष्णप्रसाद सिटौला, सुनिल शर्मा लगायतका नेताहरू त्यो बैठकमा जानु भएन। उहाँहरू लगायतका धेरै नेता कार्यकर्ताहरूले त्यो बैठकलाई त्यति राम्रो मानिरहेका छैनन्, आवश्यक ठानिरहेका छैनन्। चन्द्र भण्डारीले त पाका नेताहरूबाट पाकै राजनीतिक व्यवहार हुनुपर्नेमा अधैर्य खालको व्यवहार भयो, विधि विधान विपरीतको गतिविधि भयो भनेर टिप्पणी पनि गर्नुभएको छ। उहाँले यतिसम्म भन्नुभएको छ कि पाका नेताहरूको यो गतिविधिलाई गति छाडाको संज्ञा समेत दिनुभएको छ। बैठकमै गएकाहरूले पनि त्यो बैठक र समानान्तर गतिविधिहरूको पटक्कै मन पराएका छैनन्। त्यही बैठकमा गएर त्यही बैठकको चर्को आलोचना गरेका छन् केही नेताहरूले। पूर्व मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य जीवनबहादुर शाहीले यस्ता गतिविधि बन्द गरौँ, यसले पार्टीलाई हानि गर्छ, हामीलाई पनि राम्रो गर्दैन, हामीलाई बाहिरबाट हेर्नेहरूले पनि राम्रो मानिरहेका छैनन्, सक्छौँ यो गतिविधि बन्द गरेर पार्टीको नेतृत्वसँग वार्ता गरौँ, सक्दैनौँ अर्को पार्टी खोलौँ, यस्तो गाई जात्रा नगरौँ भनेर जीवनबहादुर शाहीले त्यही बैठकमा भनिदिनु भएको छ। पार्टीको अनुशासन समितिले समेत आगामी दिनमा यस्ता गतिविधिहरू, समानान्तर गतिविधि गर्ने काम र लेटर प्याडको प्रयोग गर्ने काम र पुरानै हैसियतका गतिविधि गर्ने काम नगर्नु भनेर चेतावनी दिइसकेको छ। अब न त समानान्तर गतिविधि गर्न सहज रूपमा अगाडि बढ्ने अवस्था छ, न त आधिकारिक नेतृत्वसँग सहज रूपमा वार्ता गर्न, संवाद गर्ने वातावरण छ, अर्थात् त्यो मुख देखाउन सक्ने अवस्था छ। यसैले शेखर कोइरालाको आकार दिन प्रतिदिन घट्दै गइरहेको छ। आफ्नो समूहलाई चलाउन नसकेर, आफ्नो समूहको छुट्टै गतिविधि गर्न नसकेर उहाँले पूर्णबहादुर खड्काको समूहभित्र लिएर गएर आफ्नो समूहलाई पलायन गर्नुभएको छ, त्यसभित्र छिराउनु भएको छ। शेखर कोइराला नजिक रहेका कार्यकर्ताहरू भावनात्मक रूपमा, मुद्दाको हिसाबले र कार्यशैलीको हिसाबले गगन विश्वप्रकाश शर्माहरूसँग नजिक देखिन्छन्। उनीहरू यतै आउन चाहन्छन्। त्यो शेखर कोइराला समूहको तर्फबाट भनिएका कार्यकर्ताहरू शेरबहादुर देउवा पूर्णबहादुर खड्काका टिमसँग जान त्यति सहज मान्दैनन्। तर उहाँ शेखर कोइराला भने गगन थापा, विश्वप्रकाश शर्मालाई स्वीकार्ने र उनीहरूलाई आफ्नो कार्यकर्ता बनाएर उनीहरूको पनि शीर्ष नेता बन्न सक्ने अवस्था हुँदाहुँदै पनि उनीहरूसँग वार्ता गर्न र उनीहरूसँग मिल्न र उनीहरूसँग नजिक बन्नभन्दा पनि उनीहरूका विरुद्धमा कसरी कहाँ कहाँ उभिन सकिन्छ भनेर अरू ठाउँतिर उभिँदै गरेको देखिन्छ शेखर कोइरालाको। शेखर कोइराला निकटका युवा नेताहरू भने गगन थापा र विश्वप्रकाश शर्मातर्फ सर्किँदै आइरहेका छन् भने पुराना नेताहरू त्यसैतर्फका अब राजनीति धेरै भविष्य छैन भन्ने नेताहरू चाहिँ त्यस्तै त्यस्तै टिम खोज्दै पूर्णबहादुर खड्काको टिममा लागिरहेका छन्। यसरी हेर्दा कार्यकर्ताहरू बिस्तारै गगन विश्वतर्फ लागिरहेका छन् भने नेताहरू, पुराना नेताहरू पुरानै नेताहरूको टिम बन्दै गइरहेको छ। यसरी हेर्दा काङ्ग्रेसभित्र पुराना नेताहरूको एउटा टिम जो अर्को चुनावमा भेट नहुने सम्भावना भएकाहरूको एउटा टिम बनेको छ भने अब लामो समय राजनीति हाँक्नेहरूको एउटा टिम बन्दै गइरहेको छ। आफ्नै गुटबाट पार्टीको नेतृत्वमा रहेका गगन थापा लगायतका नेताहरूलाई उहाँले परिचालन गर्न सक्नु भएन। त्यही टिमलाई विगतमा पनि उहाँले मिलाउन सक्नु भएन र गुटलाई बलियोसँग चलाउन सक्नु भएन। तर अहिले त्यही पार्टी आफ्नो गुटलाई नै मात्रै चलाउन नसक्नेले भोलि पार्टीको नेतृत्व कसरी गर्न सक्ला भन्ने प्रश्न पटक पटक विगतमा पनि उठेको थियो। आज त्यही प्रमाणित भइरहेको छ कि आफ्नो गुटलाई पूर्णबहादुर खड्काको गुटमा लिएर गएर मिलाएर आफू त्यसभित्रको दोस्रो दर्जाको बन्ने कुराले उहाँले पार्टी नेतृत्व गर्ने क्षमता छैन भन्ने विगतमा उठ्दै आइरहेको प्रश्नलाई आफैले नै प्रमाणित गर्दै गइरहनु भएको छ। विगतमा शेरबहादुर देउवा पछिको सेकेन्ड म्यानको रूपमा उहाँ हुनुहुन्थ्यो। अहिले शेरबहादुर देउवा पछाडिका पूर्णबहादुर खड्का भन्दा पनि तलको दर्जामा उहाँ पुग्नु भएको छ र बिस्तारै उहाँले आफ्नो समूहलाई पूर्णबहादुर खड्काको समूहमा विलय गराउँदै गएको देखिएको छ। हवस् त आजको न्युज ब्रिफिङ यति नै। नमस्कार।